सुरुको सर्टेन अमाउन्ट बिमकले दिने, त्यसपछिको सर्टेन अमाउन्ट नेपाल बिमा प्राधिकरणले दिने र त्यसपछिको चाहिँ सर्टेन अमाउन्ट अन्य स्रोतबाट बिहोर्ने सम्बन्धी व्यवस्था थियो। सो बमोजिम केही रकम भुक्तानी भएको छ। यस सम्बन्धमा नेपाल सरकारले गर्ने निर्णय अनुसार नै आवश्यक यो व्यवस्था चाहिँ अथवा जुन यहाँ विषयहरू उठाएका छन् त्यसको सम्बोधन हुने मैले जानकारी गराउन चाहे। दोस्रो थियो यो बजेटको विनियोजन सम्बन्धीको प्रश्न। यसमा हामीले जुन शाखा र महाशाखा वाइज चाहिँ जसरी कार्यक्रमहरू राखेका छौँ, यो विभिन्न विषयहरू चाहिँ यहाँ नीतिका विषयहरू प्राथमिकतामा हाम्रो अहिलेको संरचनामा हामीसँग 6वटा महाशाखा छ, हामीसँग 19वटा शाखाहरू छन्। अहिलेको संरचनामा 19वटा शाखा र 6वटा महाशाखा, 6वटा हाम्रो प्रदेश कार्यालयहरू छ। ती सबैको यसपालि हामीले सबैलाई चाहिँ निश्चित कार्यक्रमहरू दिएका छौँ र त्यो कार्यक्रम कार्यान्वयनका लागि पुग्ने पर्याप्त बजेट विनियोजन हामीले गरेको छौँ। अब ठ्याक्कै रकम कति भन्दा यो बजेट चाहिँ फाइनल नभए हुनाले मैले यो यति नै रकम छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिने भएन। यो हामी टुङ्ग्याउँदैछौँ। यो चाहिँ जस कार्यक्रम कार्यान्वयनका लागि पुग्ने पर्याप्त बजेट छ, जुन हाम्रो तपाईँहरूलाई थाहा छ आन्तरिक स्रोत 0.75 हामी चाहिँ जीवन र निर्जीवन र लघु के अरे यो जीवन निर्जीवन तथा रिमा हामीले लिने गर्छौँ, तपाईँहरू जानकार हुनुहुन्छ त्यस सन्दर्भमा। त्यसै गरी माइक्रोको हामीले चाहिँ 0.5 जो हामीले लिन्छौँ त्यही हाम्रो आम्दानीको स्रोत हो र त्यो आम्दानीले यी विषय कार्यान्वयन गर्न हामीलाई स्रोतको पर्याप्तता रहन्छ र थप स्रोत हामीलाई आवश्यक रहँदैन। यो नयाँ लाइसेन्स सम्बन्धीको प्रश्न सोध्नुभयो, यो विषय यहाँ छैन। मैले यति भने यसमा चाहिँ छैन भनेपछि अब बाँकी मैले के भन्नु पर्यो यसमा, तपाईँहरूले आफै बुझ्नु पर्यो। बाँकी विषय चाहिँ हाम्रो त्यो वार्षिक नीति कार्यक्रममा यो विषय समावेश छैन। लघु बिमाको सन्दर्भमा जुन विषय आएको थियो, यसमा लघु विगतमा हामीले 10% को जुन म्यान्डेटरी गरेर पछि चाहिँ नयाँ जारी हुँदा त्यो विषय संशोधन नभयो। यसमा हामी पुनरावलोकन गर्छौँ, हामीले त्यो विषय उठाएको पनि छौँ, यसमा आवश्यक पुनरावलोकन हुन्छ। हामीले चाहिँ छिटै यसको चाहिँ सबैलाई सहज हुने गरी व्यवस्था कार्यान्वयन गर्छौँ। समीक्षा भएन भन्ने कुरा आयो, हो समीक्षा यसमा हाम्रो छलफल पनि भएको थियो, यसलाई समीक्षासहित लगाउँ कि एकैचोटि लगाउँ कि भन्ने। विगतमा यसरी चाहिँ वार्षिक नीति कार्यक्रमको रूपमा सार्वजनिक हुने अभ्यास नरहेका कारणले गर्दा हामीले चाहिँ समीक्षा गर्न अलिकति कठिनाइ भएको हो। आगामी वर्षदेखि तपाईँको त्यो अपेक्षा पुरा हुन्छ। यो कार्यक्रममा जुन हामीले 7वटा नीति अन्तर्गत विभिन्न कार्यनीतिहरू तय गरेका छौँ, के कति कार्यान्वयन भयो र के कति कार्यान्वयन भएन स्पष्टताका साथ हामी समीक्षासहित आउँछौँ। आगामी वर्ष यसरी नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो अपेक्षा पनि पुरा हुन्छ। यो पहिलो सुरुवात भएको कारणले गर्दा हामीले कुन आधार बिन्दु मानेर कसरी समीक्षा गर्ने, एकपटक हामीले सोचेका थियौँ हामीले नियमित गरिरहेका कामको आधारमा समीक्षा गरौँ त भन्ने विषयमा पनि छलफल भएको थियो, तर पछि चाहिँ अब यो पहिलो सुरुवात हो, पहिलो यसै गरी गरौँ, आगामी वर्षदेखि समीक्षासहित गरौँला भन्ने हाम्रो टिमको एउटा निष्कर्षपछि चाहिँ त्यही अनुसार यो अगाडि बढेको हो। कोरोना बिमाको त अघि मैले भनिसकेँ। बाध्यकारी बिमा सम्बन्धी प्रश्न सोध्नु भएको थियो। यसमा अब बिमा प्राधिकरण भन्दा पनि नेपाल सरकारको यो क्षेत्राधिकारको विषय हो। हामीले बाध्यकारी बिमा तोक्ने गरी हामीसँग त्यो क्षेत्राधिकार छैन, बिमा ऐनले हामीलाई त्यो अधिकार दिँदैन। हामीले प्रोडक्ट बनाउने हाम्रो काम हो, नियमन गर्ने काम हो, सुपरिवेक्षण गर्ने हाम्रो काम हो। ती काम गर्न हामी तयार छौँ। नेपाल सरकारले बाध्यकारी जसरी चाहिँ वैदेशिक रोजगार भनेको छ, हामीले सुझाव चाहिँ दिएका छौँ नेपाल सरकारले विविध क्षेत्रमा। नेपाल सरकारले केही निर्णय गरेको अवस्थामा बिमा लेख विकास गर्न त हामीलाई समस्या भएन। यो तेस्रो पक्ष होस् वा तेस्रो पक्ष तपाईँहरूलाई थाहा नै छ, यातायात व्यवस्था ऐन बमोजिम हो, वैदेशिक रोजगार बमोजिम चाहिँ हामीले एफीको कुरा गरिरहेछौँ। त्यसै गरी चाहिँ इन्जिनियरिङ अन्तर्गत पनि सार्वजनिक खरिद ऐन लगायतका विषयहरू छन्, नियमावली छन्। यसै गरी नेपाल सरकारले थप क्षेत्रमा बाध्यकारी गरेको सन्दर्भमा चालु आबको बजेटमा पनि घर बिमा सम्बन्धी कुरा त्यहाँ समावेश छ। यसमा नेपाल सरकारले आवश्यक निर्णय गरेको सवालमा हामी त्यसलाई कार्यान्वयन गर्ने हामी तत्परता लिइ नै हाल्छौँ। अर्को हामी आफैले पनि एउटा अध्ययन गरिरहेका थियौँ अर्थ मन्त्रालयसँग समन्वयपछि यो सार्वजनिक विभिन्न पुरातात्विक संरचनादेखि सार्वजनिक विभिन्न निर्माणहरूको सन्दर्भमा घरदेखि यो इन्फ्रास्ट्रक्चर सबैको यो बिमा गर्न सम्भव हुन्छ कि हुँदैन र यसको लागत कति आउँछ, कसरी गर्न सकिन्छ, यसको सम्भाव्यता के छ, यसको बिमाको लागतभन्दा पुनर्निर्माणको लागत कम पर्ने हो कि बिमाको लागत कम हुन्छ कि, यस सन्दर्भमा हामीले बजेटरी र नन बजेटरी लाइबिलिटी सन्दर्भमा हेरेर गरिरहेछौँ। अब बिमा गर्दाखेरि चाहिँ बजेटरी लाइबिलिटी बढ्ने विषय रह्यो, बिमा नगर्दाखेरि जब जस्तै आजै मात्रै भनौँ न, रसुवामा चाहिँ त्यत्रो ठुलो क्याटास्ट्रोफी आएको छ, धेरै ठुलो ड्यामेज भएको छ त्यहाँ। त्यो ड्यामेजको सन्दर्भमा अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले बिमा गर्दाखेरि लागत बढी हुने, त्यसलाई चाहिँ मर्मत गर्दाखेरि लागत कम हुने अवस्था भयो भने त त्यो भाइबल हुँदैन। त्यो पनि फेरि हरेक वर्ष प्रिमियम ठुलो तिरिरहने कुरा पनि नेपाल सरकारका लागि भाइबल नहुने विषय रह्यो। यस सन्दर्भमा यो वित्तीय रूपमा भाइबल हुन्छ कि हुँदैन? हाम्रो टिमले काम गरिरहेछ, हामीले भवनसँग डेटा ल्याएछौँ, सडकसँग डेटा ल्याएछौँ, पुरातत्वसँग डेटा ल्याएछौँ, यो समग्र डेटा ल्याएर हामीले कम्पाइल गरिरहेछौँ, अध्ययन गरिरहेछौँ। यस सन्दर्भमा अघि हामीले पनि भन्यौँ अध्ययनमा अनुसन्धानमा आधारित नीति तय गर्छौँ भन्ने, यसको हाम्रो फाइन्डिङ्सले जे भन्छ सोही बमोजिम हामी सरकारलाई रेकमेन्ड गर्छौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त दिगो हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो। दिगो नभएको सन्दर्भमा त्यो विषय चाहिँ अगाडि बढ्न सक्दैन। लगानी क्रस होल्डिङको विषय यो महत्त्वपूर्ण विषय छ। यो बिमा ऐनले 2 वर्षको समय दिएको थियो, 2 वर्षको समय भर्खर चाहिँ सकिया छ अस्ति असोजमा। 2 वर्षको समय सकिसकेपछि चाहिँ यस सन्दर्भमा जे विषय कसरी कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयनको चरणमा नगएको सन्दर्भमा उहाँले उठाउनु भएको कुरा एकदम ठिक हो। यसमा हामीले अध्ययन गर्छौँ, हामी पहिचान गर्ने मेकानिजम बनाउँछौँ, बिओ सम्बन्धी आवश्यक हामीले व्यवस्था गर्नुपर्छ। त्यसका लागि क्रस होल्डिङ पहिचान गर्नलाई बेनिफिसियरी ओनरसिपसँग सम्बन्धित स्पष्ट व्यवस्था नभएसम्म क्रस होल्डिङ कसको कहाँ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्न कठिन रहन्छ। बेनिफिसियरी ओनर सम्बन्धी व्यवस्था हामीले जब गर्न सक्यौँ, नेपाल सरकारले पनि सायद कानुन बनाउने भनेको थियो विगतमा बिओ सम्बन्धी, त्यो भएको अवस्थामा अलिक सहज हुन्थ्यो। यसमा हाम्रो अब कस्तो छ भने क्रस होल्डिङको कुरा त छ, ठ्याक्कै पहिचान गरेर यसलाई चाहिँ कार्यान्वयनमा लैजानका लागि धेरै लेयरमा प्राकृतिक व्यक्ति सेयरधनी हुने, यसलाई चाहिँ कानुनी, यो प्राकृतिक व्यक्ति भन्दा पनि सरी कानुनी व्यक्ति लिगल पर्सन चाहिँ धेरै ठाउँमा सेयरधनी हुने, लिगल पर्सन सेयरधनी भएको कारणले गर्दाखेरि यसमा नेचुरल पर्सन नहुँदाखेरि चाहिँ ठ्याक्कै पहिचान गर्न अलिकति कठिन हुने देखिन्छ। त्यसै गरी अर्को विषय भनेको यो क्रस होल्डिङ पहिचान गर्नलाई अलिकति जटिलता भनेको के छ भन्दा यसमा अंशबन्डा भएर छुट्टो भिन्न भएर बसेकाहरूको पनि देखिन्छ। अब त्यसले चाहिँ आफ्नो हक चाहिँ मेरो छुट्टै हो भन्ने तरिकाले दाबी गरिरहेको अवस्था रहन्छ, यसले पनि चाहिँ अलिकति जटिलता हुन्छ। अब हामीले यस सन्दर्भमा काम गर्दाखेरि यी सबै विषय यकिन गर्नुपर्ने हुन्छ। यो छुट्टो भिन्नको अवस्था के हो, साँच्चै बिओ हो कि होइन, एउटै हो कि होइन, क्रस होल्डिङ देखिरहेछ कि छैन, कानुनी रूपमा स्पष्टता छ कि छैन, यो प्रणाली हामीले बनाउनु पर्नेछ। हाम्रो ऐनले वित्तीय स्वार्थसम्मका कुरा गर्छ, त्यो वित्तीय स्वार्थ हामीले यकिन गरेको अवस्थामा तपाईँले उठाएको प्रश्न चाहिँ हामीले सहज तरिकाले कार्यान्वयन गर्न सक्छौँ। आरआई सम्बन्धी कुरा जो परिमार्जनको कुरा भयो, अब यो आरआई हामीले भनौँ न 72मा हाम्रोमा एउटा आरआई आयो, सेकेन्ड चाहिँ रिइन्सुरर हाम्रोमा 76 77तिर आयो। यो दुईवटा आरआई आइसकेपछि अहिले 4 वर्ष भइसकेको छ दुईवटा आरआई काम गरिरहेको। अब यस सन्दर्भमा चाहिँ हामीले हाम्रा नीतिहरूमा विभिन्न, हामीले अस्ति पनि छलफल गऱ्यौँ आरआई सम्बन्धी, यही कार्यक्रममा हामीले जीवन निर्जीवन सबैसँग छलफल गरेका थियौँ, उहाँहरूबाट विभिन्न सुझावहरू आएका छन्। थप हामी छलफल गर्छौँ र जो हाम्रा निर्देशिकाहरू छन्, हामीले विदेशी विनिमय सटाई सम्बन्धी चाहिँ छुट्टै निर्देशन बनाउनु पर्ने पनि छ। अहिले राष्ट्र ब्याङ्कले बनाएको निर्देशनको आधारमा हामी सिफारिस गरिरहेछौँ, विदेशी मुद्रा सम्बन्धी सिफारिस गर्दा सटाई गर्दा त्यसमा चाहिँ कति विषय बिमकले आफै गर्न सक्ने विषय पनि हाम्रोमा आइरहेछन्, जो राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनले स्पष्टताका साथ बिमकले आफै गर्न सकिने विषय पनि हाम्रोमा सिफारिसका लागि आइरहेको अवस्था हो। त्यसले कतै न कतै उहाँहरूलाई अप्ठ्यारो परेको छ। यस सम्बन्धमा आवश्यक निर्देशन बनाउने, विगतमा जारी भएका निर्देशनहरूमा समयानुकूल परिमार्जन गर्ने विषय मैले राख्न खोजेको हो। अब यो छलफलबाटै तय हुन्छ। हामी बिमकसँग निरन्तर छलफलबाट यसमा अस्तिको भएको छलफल हामीले केही टिपेका छौँ, थप यसमा चाहिँ संशोधनका क्रममा फेरि हामीले छलफल गर्छौँ। लगभग मलाई लाग्छ यिनै प्रश्नहरू थिए, यी सबै प्रश्नहरू मैले एड्रेस गरे जस्तो लाग्छ। अब अन्त्यमा यो चाहिँ नीति बनाउन क्रममा खटिएका हाम्रा चाहिँ अनुसन्धान महाशाखा लगायत सम्पूर्ण महाशाखाका साथीहरू, इडीदेखि सम्पूर्ण कर्मचारीहरूप्रति एकदमै आभार व्यक्त गर्छौँ। हामीले छोटो समयमा यसपालि यो विषय सार्वजनिक गर्न सकेका छौँ। हामी लगभग 1 महिनाभन्दा कमको अवधिमा चाहिँ यो विषय हामीले सार्वजनिक गर्न सक्यौँ यसपटक। आगामी वर्ष हामीले अझ यसलाई चाहिँ कम्प्रिहेन्सिभ बनाउँदै यो कार्यान्वयन कति भयो कति भएन र कार्यान्वयनका व्यवस्था समेत, कार्यान्वयनको अवस्थाका सन्दर्भमा समेत यसै गरी जानकारी दिँदै थप बजारबाट आउने थप इनपुटलाई समावेश गर्दै हामी नीति बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो नीति बनाउनुको अघि पनि मैले भने एउटै उद्देश्य के हो वार्षिक नीति कार्यक्रम तय गर्नुको भन्दा बिमा प्राधिकरणले गर्ने काम कारबाही प्रेडिक्टेबल होस्, हामीले यहाँ के के कुरा गर्ने भन्ने सन्दर्भमा स्पष्टताका साथ विषय भनिसक्दाखेरि बिमकले आफ्नो वार्षिक कार्यक्रम बनाउँदाखेरि पनि यी विषय समावेश गर्नुपर्ने उहाँहरूलाई बाध्यता रह्यो। उहाँहरूले पनि आफ्नो वार्षिक कार्यक्रममा यी विषय समावेश गर्दै काम गर्दाखेरि त्यसले अन्ततोगत्वा हामी सबैलाई अथवा बिमा बजारको हितका लागि त्यसले सहयोगी हुन्छ भन्ने हाम्रो बुझाइ हो। बिमाको जुन आजको अवस्था छ, दायराको अवस्था छ, त्यसलाई विस्तार गर्नुपर्नेछ, यसमा विश्वसनीयता थप वृद्धि गर्नुपर्नेछ। त्यही भएर हामीले क्लेमका कुरालाई अझ इफेक्टिभ बनाउने विषय समावेश गरेका छौँ। त्यसलाई चाहिँ हामीले शर्तहरूको विषयमा इन्क्लुजन र एक्सक्लुजनको विषयमा कन्फ्युजन भयो भनेर त्यसलाई सहज रूपमा जानकारी दिने प्रणाली विकास गर्ने भनेका छौँ। अल्टिमेटली हामी बिमित टिल्टेड छौँ, सँगसँगै हामीले के कुरालाई पनि जोड दिएका छौँ भने बिमाको वित्तीय स्वास्थ्य बलियो हुनुपर्छ, पारदर्शिता मजबुत हुनुपर्छ।
यी सबै विषयलाई यकिन गरी हामी आगामी वर्ष यो साउनदेखि नै हरेक महाशाखाहरू शाखाहरू जिम्मेवारीका साथ काम गर्ने म विश्वास दिलाउन चाहन्छु।
तयार गर्ने सिलसिलामा हामीले जीवन बिमक सङ्घ, निर्जीवन, लघु लगायत विभिन्न सरोकारवालाहरू, सञ्चालकहरूसँग पनि छलफल गर्दा यस सम्बन्धमा हामीले राय सुझावहरू लिएका थियौँ। यो नीतिमा समेटिएका विषयहरू हामीले कार्यान्वयन गर्ने प्रयोजनका लागि नै राखेको हो र यसपटक हामीले नीति बनाउँदाखेरि नीति कार्यनीति स्पष्टताका साथ जिम्मेवार महाशाखा पनि तोकेका छौँ। त्यही भएर यो हाम्रो यो नीतिले आगामी वर्ष विशेष गरी बिमक र बिमा उद्योगका समग्र स्टेक होल्डरहरूलाई प्राधिकरण कुन दिशामा जान्छ र प्राधिकरणले के के गर्छ भन्ने स्पष्टताका साथ जानकारी दिनेछ। यो हाम्रा लागि गाइडिङ डकुमेन्ट हो र यही नीतिको वरिपरि रहेर हामीले हाम्रो वार्षिक कार्यक्रम पनि तय गरेका छौँ र त्यही अनुसार बजेट पनि हामीले बनाएका छौँ। त्यही भएर म तपाईँहरूलाई पहिलो त यो नीति कार्यान्वयन हुन्छ भन्ने स्पष्टताका साथ विश्वास दिलाउन चाहन्छु। त्यसपछि म यो सुरु गरेँ। मैले यो नीतिको चाहिँ हामीले संक्षिप्तमा 8वटा पेज जति छ, म यो सबै चाहिँ पढेर तपाईँहरूलाई सुनाउनेछु, त्यसपछि हामी छलफल गर्नेछौँ। आर्थिक वर्ष 2082-83 को वार्षिक बिमा नीति तथा कार्यक्रम। पृष्ठभूमि। विकासशील राष्ट्रहरूको आर्थिक तथा सामाजिक सुरक्षामा बिमा क्षेत्रको भूमिका दिनानुदिन महत्त्वपूर्ण बन्दै गएको छ। बिमाको पहुँच विस्तार, नवीन बिमा योजनाहरूको विकास, प्रविधिको समुचित प्रयोग तथा नियामक निकायद्वारा प्रभावकारी नियमन तथा सुपरिवेक्षण मार्फत बिमा प्रणालीलाई विश्वसनीय, पारदर्शी तथा दिगो बनाउनु आजको आवश्यकता हो। 2082 साल वैशाख मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको 47.39%मा जीवन बिमाको पहुँच पुगेको छ भने 52.61% जनसङ्ख्या जीवन बिमाको पहुँच बाहिर छ। तुलनात्मक रूपमा ग्रामीण तथा न्यून आय भएका वर्गहरू हालसम्म पनि बिमा सेवाबाट वञ्चित छन्। बिमा विस्तारका लागि प्राधिकरणमा हाल 158 जना र बिमा कम्पनीहरूमा 2082 वैशाख मसान्तसम्म कार्यरत 12,162 जना कर्मचारीको कार्यक्षमता अभिवृद्धि गर्दै अनुसन्धानमूलक तथा आवश्यकतामा आधारित नवीनतम बिमा लेखहरू निर्माण गर्न, ग्राहक केन्द्रित सेवा र वितरण प्रणाली विकास गर्न तथा बिमा साक्षरतामा जोड दिन आवश्यक देखिन्छ। आजको डिजिटल युगमा प्रविधिको प्रयोग अत्यावश्यक भइसकेको छ। मोबाइल एप, टेलिम्याट्रिक्स, इन्सोटेक, सुपरटेक लगायतका डिजिटल प्रणालीको प्रयोग गरी प्रविधि मैत्री बिमा सेवा प्रदान गर्न अपरिहार्य भएको छ। बिमकले प्रविधिको प्रयोगद्वारा यथाशीघ्र दाबी भुक्तानी गर्दै बिमा क्षेत्रमा पारदर्शिता र जवाफदेहिता कायम गर्न आवश्यक प्रभावकारी बिमा नियमन तथा सुपरिवेक्षण प्रणालीको विकास गर्ने योजना छ। आगामी आर्थिक वर्ष 82-81 को तेस्रो त्रैमाससम्म रहेका बिमकहरूको रु 8 खर्ब 47 अर्ब 12 करोड लगानीलाई सुरक्षित र प्रभावकारी बनाउँदै बिमकहरूको वित्तीय स्थायित्व, जोखिम व्यवस्थापन तथा बिमित हित संरक्षण गर्न बिमा प्राधिकरण सक्रिय नियामक निकायको रूपमा सक्रिय नियामक निकायको भूमिका निभाउन तयार छ। प्रचलित कानुन, राष्ट्रिय बिमा नीति, बिमा नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, विगत वर्षका कार्यक्रमहरू तथा अन्तर्राष्ट्रिय असल अभ्यास समेतलाई आधार बनाई बिमा ऐन 2079 को मूल मर्म अनुसार बिमा प्रणाली तथा बिमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाई त्यसको विकास गर्न, बिमा व्यवसायको स्वस्थ प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो सेवा उपलब्ध गराउन एवं बिमा व्यवसायको प्रभावकारी रूपमा नियमन गरी बिमितको हित संरक्षण गर्ने यो वार्षिक नीतिले लक्ष्य राखेको छ। सोच: सहज, पहुँचयुक्त, विश्वसनीय, सुदृढ र गुणस्तरीय बिमा प्रणालीको विकास। लक्ष्य: प्रतिस्पर्धी, विश्वसनीय बिमा प्रणालीको विकास एवं विस्तार गरी बिमा क्षेत्रमा थप संस्थागत सुशासन कायम गर्ने। उद्देश्य: बिमा सेवाको गुणस्तर अभिवृद्धि गरी आधुनिक तथा दिगो प्रणालीको विकास गर्ने, जीवन, सम्पत्ति तथा दायित्वको जोखिम मूल्याङ्कन, जोखिम न्यूनीकरण गर्दै सबल अर्थतन्त्र निर्माणमा योगदान पुर्याउने, बिमा क्षेत्रलाई व्यवस्थित, प्रतिस्पर्धी, विकसित तथा विश्वसनीय बनाउने, बिमित हित संरक्षण गर्ने। नीति तथा कार्यक्रमको सर्ट एनालिसिस। सबल पक्ष: बिमा ऐन 2079ले निर्दिष्ट गरेका उद्देश्य बमोजिम नीति तथा कार्यक्रम तयार गरिएको, बिमा नियमावली 2079 तथा जीवन, सम्पत्ति तथा दायित्वसँग सम्बन्धित विभिन्न निर्देशिका कार्यविधि निर्माण भई नियमन सम्बन्धी कानुनी आधार तयार भएको, बिमा प्रवर्धनलाई प्राथमिकता राखिएको, प्राधिकरणका केन्द्रीय तथा प्रदेश कार्यालयका कर्मचारी तथा बिमक तथा बिमा क्षेत्रका अन्य सरोकारहरूद्वारा प्राप्त राय सुझाव सङ्कलन गरी समावेश गरिएको, अध्ययन अनुसन्धान तथा नवीनतम प्रयोगलाई प्राथमिकतामा राखिएको, नीति तथा कार्यक्रममा कार्यान्वयन योग्य विषय समावेश गरिएको र जिम्मेवार महाशाखा समेत तोकिएको। दुर्बल पक्षहरू: आवश्यक स्रोतको पर्याप्तता सुनिश्चित गर्न कठिनाई भएको,
बीमा क्षेत्रको सरोकारवालाहरूबीच समन्वय कमजोर रहेको, नीति तथा कार्यक्रम निर्माण गर्दा बीमितको राय सुझाव समेट्न नसकिएको। अवसरहरू: नेपाल सरकारको नीति तथा कार्यक्रम एवं बजेटमा बीमा क्षेत्रलाई प्राथमिकता राखिएको, नीति तथा कार्यक्रमले बीमा बजारलाई विधि तथा पद्धतिमा अघि बढ्न मद्दत गर्ने देखिएको, बीमा प्रणाली तथा व्यवसायमा देखिने नैतिक जोखिमलाई नियन्त्रण गर्न सकिने देखिएको, बीमितलाई गुणस्तरीय तथा भरपर्दो सेवा उपलब्ध गराउन सकिने देखिएको, बीमा क्षेत्रमा बढ्दो प्रविधिको प्रयोगले नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सहज हुने देखिएको, नयाँ बीमा ऐन 2079 तथा बीमा नियमावली 2081ले बीमा क्षेत्रमा नयाँ आयाम ल्याउनुको साथै नेपाल बीमा प्राधिकरणलाई थप सशक्त नियमकारी निकायको रूपमा स्थापित गरेको। चुनौतीहरू: नीति तथा कार्यक्रममा समावेश गरिएका नयाँ अभ्यासहरूको अपेक्षित परिणाम आउने सुनिश्चित गर्न कठिन देखिएको, नीति तथा कार्यक्रमको कार्यान्वयनका क्रममा आइपर्न सक्ने चुनौतीहरू समावेश गर्न सम्भव कम रहेको, प्राकृतिक विपत्तिको कारणले बीमा क्षेत्रमा आइपर्ने जोखिमको प्रकृति र परिणाम अनिश्चित भएको, अन्य सङ्घ संस्थाहरूसँग निर्भर भई सम्पन्न गर्ने कार्यहरू समयमा सम्पन्न नहुन सक्ने सम्भावना रहेको। वार्षिक बीमा नीति तथा कार्यक्रमका आधारहरू। वार्षिक बीमा नीति तथा कार्यक्रम निर्माणका क्रममा देहाएका आधारहरूले यस नीति तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत बीमा ऐन, नियमावली, राष्ट्रिय बीमा नीति, नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट, 16औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, जारी गरिएका विभिन्न नीति तथा निर्देशन, विगत वर्षका नीति कार्यक्रम, बीमा क्षेत्रका सरोकारबाट प्राप्त सुझावहरू, राय तथा सुझावहरू, अन्तर्राष्ट्रिय असल अभ्यास तथा मान्यता, बीमा सम्बन्धी विद्यमान अन्य कानुनी व्यवस्था। वार्षिक बीमा नीति तथा कार्यक्रमको प्राथमिकताका क्षेत्रहरू। प्राधिकरणले देहाएका क्षेत्रहरूलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 2082-83 को वार्षिक बीमा नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। बीमित हित संरक्षण, वित्तीय साक्षरता तथा बीमा प्रवर्धनको माध्यमबाट बीमाको पहुँचमा वृद्धि, बीमाको माध्यमबाट जोखिमको रक्षावरण गरी वित्तीय स्थायित्व कायम, जलवायु परिवर्तन तथा विपदबाट सिर्जना हुने जोखिमको रक्षावरण, अन्तर्राष्ट्रिय असल अभ्यास तथा अनुसन्धानमा आधारित नीति निर्माण तथा कार्य सञ्चालन। प्राधिकरणको आन्तरिक संरचना र नियामक क्षमता सुदृढीकरण, सूचना प्रविधिको अधिकतम प्रयोग। नीतिहरू: बीमा सेवालाई प्रतिस्पर्धी, पारदर्शी, सर्वसुलभ र गुणस्तरीय बनाउँदै बीमितको हकहित संरक्षण गर्ने, बीमा क्षेत्रको पहुँच बढाउनका लागि बीमा सचेतना अभिवृद्धि तथा प्रवर्धनात्मक कार्य गर्ने, प्राधिकरणको कानुनी संरचना र बीमा सम्बन्धी विवाद तथा उजुरी निरूपणको प्रक्रियालाई प्रभावकारी बनाउने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई अनुसरण गर्दै प्राधिकरणको नियामक क्षमता अभिवृद्धि गर्ने र आन्तरिक संरचनालाई सुदृढ बनाइने, अनुसन्धानमा आधारित नीति निर्माण, बीमालेख विकास तथा गुणस्तरीय सेवा प्रवाह गर्ने गराउने, बीमा क्षेत्रलाई प्रविधि मैत्री बनाउने, जोखिममा आधारित निरीक्षण प्रणालीको अवलम्बन गर्दै बीमाको नियमन, सुपरिवेक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउने। नीति पहिलो नीतिका चाहिँ कार्यनीतिहरू। बीमा सेवालाई विश्वसनीय, पारदर्शी, सर्वसुलभ र गुणस्तरीय बनाउँदै बीमितको हकहित संरक्षण गर्ने सम्बन्धित प्रचलनमा रहेका बीमा लेखका शर्त, सुविधा तथा अपवादको सहज जानकारी दिने प्रणालीको विकास गर्ने, डिजिटल प्रणाली तथा वैकल्पिक वितरण प्रणाली मार्फत बीमा सेवालाई सर्वसुलभ बनाउने, बीमा क्षेत्रमा पारदर्शिता अभिवृद्धिका लागि बीमकहरूमा पारदर्शिता ड्यासबोर्ड प्रणाली लागू गर्ने, बीमित हित संरक्षणका लागि कानुनी व्यवस्था गर्ने, बीमा क्षेत्रको पहुँच बढाउनका लागि बीमा सचेतना अभिवृद्धि तथा बीमा प्रवर्धनात्मक कार्य गर्ने सँग सम्बन्धित कार्यनीतिहरू। लघु तथा कृषि बीमालाई प्राथमिकतामा राख्दै दुर्गम तथा भौगोलिक रूपमा विकट क्षेत्रहरूमा सचेतना मार्फत बीमाको पहुँच वृद्धि गर्ने, बीमा व्यवसायको विकास र विस्तारका लागि प्रदेश, स्थानीय तह, निजी क्षेत्र तथा सरोकारवाला निकायसँग सहकार्य गर्ने, विद्यालय तथा उच्च शिक्षाको पाठ्यक्रममा बीमा सम्बन्धी विषय समावेश गर्ने, बीमा सचेतना अभिवृद्धिका लागि आवश्यक अध्ययन, अनुसन्धान तथा कार्यक्रम सञ्चालन गर्ने, सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीको बीमा गर्ने व्यवस्था मिलाउने, प्राधिकरणको कानुनी संरचना र बीमा सम्बन्धी विवाद तथा उजुरी निरूपणलाई प्रभावकारी बनाउनेसँग सम्बन्धित गुनासो तथा उजुरी प्रक्रियालाई डिजिटल प्रणालीमा आबद्ध गर्ने, बीमा सम्बन्धी उजुरी तथा फैसलाहरू अध्ययन गरी आवश्यकता अनुसार बीमा लेख तथा प्राधिकरणका नीति निर्देशनहरू परिष्कृत गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने, बीमा सम्बन्धी विद्यमान कानुनी संरचनाको प्रभावकारी अध्ययन गरी आवश्यक विनियम निर्देशिका जारी गर्ने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई अनुसरण गर्दै प्राधिकरणको नियामक क्षमता अभिवृद्धि गर्ने र आन्तरिक संरचनालाई सुदृढ बनाउनेसँग सम्बन्धित इन्टरनेसनल एसोसिएसन अफ इन्सुरेन्स सुपरभाइजरले प्रतिपादन गरेको इन्सुरेन्स कोड प्रिन्सिपलको कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्ने, प्राधिकरणको क्षमता विकासका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध अभिवृद्धि गर्ने, कर्मचारी तालिम तथा विकास सम्बन्धी दिग्दर्शन बनाई लागू गर्ने, प्राधिकरण र बीमकको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने, प्राधिकरणका प्रादेशिक कार्यालय र बीमकका प्रदेश शाखा र उपशाखा कार्यालयलाई थप सुदृढ बनाउने।
अनुसन्धानमा आधारित नीति निर्माण, बिमालेख विकास तथा गुणस्तरीय सेवा प्रवाह गराउनेसँग सम्बन्धित कार्यनीतिहरू। बिमाको विद्यमान अवस्था सम्बन्धमा अध्ययन अनुसन्धान गरी बिमितको आवश्यकता अनुसार बिमालेख निर्माण गर्ने गराउने, सम्पूर्ण बिमकले कम्तीमा एउटा नवीनतम बिमालेख निर्माण गर्ने व्यवस्था मिलाउने, बिमकको लगानी सम्बन्धी विद्यमान कानुनी व्यवस्थामा समयानुकूल परिमार्जन गर्ने, पुनर्बिमा सम्बन्धी विद्यमान कानुनी व्यवस्थामा समयानुकूल परिमार्जन गर्ने, बिमा क्षेत्रमा लैङ्गिक समावेशिता प्रवर्धन गर्ने संयन्त्रको विकास गर्ने, नयाँ मृत्युदर तालिका निर्माण गर्ने, जलवायु परिवर्तन तथा विपद जोखिम व्यवस्थापनलाई प्राथमिकतामा राखी कानुनी संरचना निर्माण लगायत अन्य आवश्यक कार्य गर्ने, बिमा सूचना केन्द्र सम्बन्धी स्थापना सम्बन्धी कार्य गर्ने, बिमा विकास कोष कार्यान्वयन सम्बन्धी कार्य गर्ने, बिमा क्षेत्रमा विद्यमान बिमा दरको अध्ययन गरी समयानुकूल परिमार्जन गर्ने, बिमा सम्बन्धी अन्य अध्ययन अनुसन्धानलाई प्रोत्साहन गर्ने, बिमा क्षेत्रलाई प्रविधि मैत्री बनाउनेसँग सम्बन्धित कार्यनीतिहरू, बिमकहरूसँग प्रभावकारी समन्वयका लागि नियामकीय अलर्ट सिस्टमको विकास गर्ने, प्राधिकरणमा ज्ञान व्यवस्थापन प्रणाली निर्माण गर्ने, Insurance Regulatory Management Information System र एग्रिकल्चर एन्ड लाइभस्टक इन्सुरेन्स सिस्टमलाई थप प्रभावकारी बनाउने, बिमितले बिमकलाई दावी प्रक्रियाको अवस्थाबारे अद्यावधिक जानकारी दिने प्रणालीको व्यवस्था गराउने, बिमा क्षेत्रलाई प्रविधि मैत्री बनाउन आवश्यक कानुनी संरचना विकास गरी प्रभावकारी कार्यान्वयन गर्ने, विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने संयन्त्रको विकास गर्ने। जोखिममा आधारित निरीक्षण प्रणालीको अनुसरण गर्दै बिमकको निरीक्षण, सुपरिवेक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउनेसँग सम्बन्धित कार्यनीतिहरू। जोखिममा आधारित प्रणाली आरबिसी, आरबिएस, ओर्सा र एनएफआरएसको प्रभावकारी कार्यान्वयन गर्ने, जोखिममा आधारित पुँजी सम्बन्धी कानुनी व्यवस्था क्युआरआरटी, आरबिसी, टेक्निकल स्पेसिफिकेसन र क्यापिटल चार्जलाई समयानुकूल पुनरावलोकन गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिष्कृत गर्दै लैजाने, प्राधिकरणको समग्र जोखिम सम्बन्धी अध्ययन तथा विश्लेषण गर्ने, जोखिममा आधारित बिमा शुल्क गणना गर्ने प्रणालीको सम्भाव्यता अध्ययन गर्ने, बिमकको विस्तृत तथा विषयगत सुपरिवेक्षणलाई सशक्त र प्रभावकारी बनाउने, की पर्फर्मेन्स इन्डिकेटर लागू गरी बिमकको कार्य सम्पादनको त्रैमासिक समीक्षा गर्ने, बिमा क्षेत्रमा महाविपत्तिबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा आवश्यक अध्ययन गर्ने। वार्षिक बिमा नीति तथा कार्यक्रमको कार्यान्वयन। प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि नीति तथा कार्यक्रमसँग सम्बन्धित महाशाखालाई जिम्मेवार महाशाखा र सो महाशाखालाई सहयोग तथा समन्वय गर्ने महाशाखालाई सहयोगी महाशाखाको रूपमा पहिचान गरिनेछ। नीति तथा कार्यक्रमको उपलब्धिलाई सम्बन्धित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। यस नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयनका लागि पर्याप्त बजेट विनियोजन गरिनेछ र कार्यक्रमको समयसीमा तोकी सम्बन्धित महाशाखालाई जिम्मेवार बनाउँदै निरन्तर अनुगमन तथा मूल्याङ्कन गरिनेछ। वार्षिक बिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट बिमा क्षेत्रको विकास तथा विस्तार हुनुको साथै पहुँच वृद्धि भई बिमाको माध्यमबाट समष्टि।